यस भिडियोमा हामी एक्सर्साइज नम्बर 5 सल्भ गर्नेछौँ। सो एक्सर्साइज नम्बर 5 मा सोधिएको छ, divide 114 into 3 parts which are in a geometric sequence such that their product is 46656. So हामीले 114 लाई 3 पार्टमा बाँड्नु पर्यो, यसरी गरेर कि ती तिनटै जुन पार्ट्सहरू हुन्छन् तिनीहरू जियोमेट्रिक सिक्वेन्समा हुन्छन्। सो हामीलाई याद छ भने यदि हामीलाई सेम कुरा अरिथमेटिक सिक्वेन्समा गर्नु रहन्थ्यो भने हामी त्यहाँ नम्बर सिलेक्ट गर्थ्यौँ a minus d, a र a plus d, geometric sequence, I mean arithmetic सिक्वेन्समा। तर यहाँ जियोमेट्रिक सिक्वेन्स भएको कारणले हामीले यस्तो चुज गर्नुपर्छ नम्बर्सहरू कि हाम्रो नम्बर्सहरू सबै कटेर जान्छन्। सो म फर्स्ट टर्म सबै होइन, एक्चुअली कमन डिफरेन्स यहाँ कटेर जान्थ्यो भने यहाँ कमन रेसियो कटेर जान्छ भने त्यस्तो नम्बर चुज गर्नुपर्छ। सो हामी यहाँ फेरि आफ्नो जुन फर्स्ट टर्म जसलाई हामी ए बाई are choose गर्छौँ भने यसमा आरले मल्टिप्लाई गरियो भने हाम्रो लाइक सेकेन्ड टर्म हुन्छ ए भने थर्ड टर्म हुन्छ एआर। अब हामी यहाँ हेरौँ कि हामी तिनटैलाई मल्टिप्लाई गर्छौँ भने हाम्रो आर र आर काटिएर जान्छ र ए क्युब मात्रै आउँछ एन्सर। त्यसकारण हामी यही सेटलाई चुज गर्छौँ सधैँ पनि। यदि तिनवटा नम्बर चुज गर्न भनिएको छ भने जियोमेट्रिक सिक्वेन्समा भने हामी यही सेट युज गर्छौँ। भने सेम ट्रिक्सहरू हामीले अझै चारवटा नम्बर छन् भने त्यहाँ पनि युज गर्न सक्छौँ। यदि चारवटा नम्बर छन् भने हाम्रो लाइक दुईवटा मात्रै छन् सबभन्दा पहिला भने दुईवटा मात्रै छन् भने एउटा नम्बर हुनेछ हाम्रो एआर, ए बाई are भने अर्को नम्बर हुनेछ एआर। यहाँ यी दुवैको बिचमा कमन रेसियो are छैन, यहाँ कमन रेसियो are squared छ, किनभने ए बाई आरमा आर स्क्वेयरले मल्टिप्लाई गरियो भने एआर बन्छ। यस्तै चारवटा टर्म गर्नुपर्ने छ भने फेरि यहाँ ए बाई are cube भन्ने उतातिर हामी एआर क्युब जोडिदिन्छौँ। यहाँ पनि हेरौँ कि यहाँ सबै मल्टिप्लाई भयो भने आर आर र आर क्युब आर क्युब काटिएर जान्छ र हाम्रो ए फोर बच्छ। त्यस्तै दुईटामा पनि यदि दुवैलाई मल्टिप्लाई गरियो भने आर र आर काटिएर जान्छ भने ए स्क्वायर बच्छ। सो हामी यसरी ट्रिक नम्बर्सहरू मात्रै चुज गर्छौँ, यस कारणले हाम्रो प्रब्लम सल्भ गर्नमा अलि इजी हुन्छ। ओके, सो हामी यहाँ अब जसरी प्लान गरेछौँ त्यस्तै नम्बर्सहरू लेट गरौँ। यहाँ solution, let the numbers be a by r, a and ar, किनभने तिनवटा नम्बर मात्रै छ यहाँ। ओके, सो फर्स्ट क्लु छ कि तिनटैलाई जोडियो भने 114 बन्छ। ओके गुड, सो हामी त्यहाँ लेखिदिउँ। So a by r plus a plus ar is equal to 14। यो फर्स्ट क्लु छ गिभन, किनभने हामीले 14 होइन 114, सो 114लाई नै तिन टुक्रामा बाँडेको छौँ होइन। सो यहाँ हामी सबैबाट ए कमन लिएर हामी हेरौँ, ए कमन लिन्छौँ भने के बच्छ, 1 by r plus 1 plus r is equal to 114 भने भित्रमा हामी सिम्प्लिफाई गरौँ, और ए यहाँ भित्रमा हाम्रो एलसिएम आर हुन्छ भने के बच्छ, 1 plus r plus r squared is equal to 114। Okay good, so यहाँबाट हामी ए को इक्वेसन निकाल्न सक्छौँ, or a is equal to 114 into r divided by 1 plus r plus r squared. यो भयो हाम्रो ए को टर्ममा एउटा इक्वेसन, ठिक छ। अब हामी अर्को हिन्ट जुन दिएको छ, यदि हामी तिनटैलाई मल्टिप्लाई गर्छौँ भने 460 लाइक 46,656 बन्छ। हामी त्यो लाइक क्लु पनि युज गरौँ। यहाँ अझै लेखौँ गिभन कि a by r multiplied by a multiplied by ar is 46656। अब यसलाई हामी सल्भ गर्दै जाउँ। सो हामी यहाँ लेखौँ, यहाँ क्वेसन हामीलाई तिनवटा नम्बर नै पत्ता लगाउनु छ सायद, यस, सो ती तिनवटा नम्बर हामीले पत्ता लगाउनु पर्ने यहाँ। सो अब हामी यहाँ हेर्छौँ त आर आर लाई काटिन जान्छन्। सो हाम्रो के बच्यो यता, ए क्युब, यहाँ लेखौँ or a cube is equal to 46656। So दुवैतिर हामीले यदि क्युब रुट लिन्छौँ भने हामी लेख्न सक्छौँ कि a is equal to cube root of 46656। Okay, अब हामीले यसको क्युब रुट लिनु पर्यो। सो हामी यसको क्युब रुट नै ल्याउँ, जसको क्युब रुट हुन्छ 36, 36 छ हाम्रो answer. So a is equal to 36। अब यसलाई हामी फर्स्ट इक्वेसनमा युज गर्छौँ भने so from 1 or from equation 1 जे पनि लेखौँ। सो फ्रम इक्वेसन 1 हामी लेख्न सक्छौँ कि 36 is equal to कति थियो हाम्रो 24 होइन 114। So 114 r by 1 plus r plus r square. अब दुवैतिर हामी लाइक सिम्पली क्रस मल्टिप्लिकेसन गरौँ। So 36 into 1 plus r plus r squared is equal to 114 r। Okay, भने यहाँ हामी अब सिम्प्लिफाई गर्दै जाउँ, हाम्रो कुनै अझै एक्स्ट्रा एफोर्ट छैन यहाँ।
36 plus 36 into r, 36r plus 36 into r squared, 36r squared is equal to 114r। अब हामी 114r दुवैतिर सब्ट्र्याक्ट गरौँ। So or 36r squared plus 36r minus 114r plus 36 is equal to 0। So 36 minus 114 हामी गरौँ। अब 36 minus 114 हुन्छ 78, minus 78 actually. So यहाँ हाम्रो आन्सर हुन पुग्छ 36r squared minus 78 plus 36 is equal to 0। हामी सबैबाट 3 काट्न सक्छौँ सुरुमा। ओके, सो सबभन्दा पहिला सबैबाट 3 काटौँ। ओके, सो 3 सबैबाट हटाइसकेपछि हामी पाउँछौँ यहाँ बच्छ 12r squared minus यहाँ 36 76r होइन, सो माइनस 78r। Okay, यहाँबाट पनि 3 काटियो भने 3 2 जा 6 अनि 18, सो 6 जा 18, 26r plus यहाँ पनि हाम्रो 12 is equal to 0। फेरि हामी सबैबाट 2 काट्न सक्छौँ। एक्चुअली सुरुमै 6 काटे हुन्थ्यो तर ओके यहाँ हामी 6 काटौँ। So 6r square minus 13r plus 6 is equal to 0। So अब 6 6 जा जुन हाम्रो फर्स्ट इन्टु लास्ट मेथड छ, 36लाई हामीले कसरी पनि 13 बनाउनु पर्ने हुन्छ। 36लाई फ्याक्टराइज गर्छौँ भने 2 18 2 9 3 3 पाउँछौँ। सो यसबाट हामीले कसरी पनि 13 बनाउनु पर्ने, जुन कि धेरै सिम्पल छ। 3 3 जा 9, 2 2 जा 4, सो 9 प्लस 4 13 हुन्छ। और 6r square minus 9 plus 4r plus 6, यो लामो गइरहेको छ तर यहाँ बढी दिमाग लगाउनु केही छैन, हामी सल्भ नै गर्दै गइरहेको छौँ। हामी सल्भ गर्दै जाउँ अझै। So 6r square minus 9r minus 4r plus 6 is equal to 0। अब हामी अझै सिम्प्लिफाई गरौँ। ओके, सो हामी यहाँ अब हेरौँ, यो लाइक फर्स्ट दुईवटा टर्मबाट हामी 3r common लिन सक्छौँ। सो यहाँ बच्यो हाम्रो 2r minus 3 भने यहाँ पनि हामी माइनस 2 कमन लिन सक्छौँ। सो यहाँ बच्यो 2r minus 3 is equal to 0। अब हामी 2r minus 3 अनि 3r minus 2 यसरी फ्याक्टराइज गर्न सक्छौँ र अब हाम्रो एन्सर आयो either 2r minus 3 is equal to 0 or 3r minus 2 is equal to 0. That means r is equal to either 3 by 2 or 2 by 3. यी दुवै भ्यालिड एन्सर्सहरू छन्। ओके, सो अब हाम्रो जुन नम्बर छ त्यो हामी नम्बर निकाल्न सक्छौँ। ल, यति क्यालकुलेसन पछि हामी आफ्नो नम्बर निकाल्न सक्छौँ। सो हाम्रो जुन नम्बर्सहरू छन् माथि हामी नम्बर्सहरू हेरौँ। हाम्रो नम्बर्सहरू थिए, ए थियो हाम्रो 36 होइन। सो हाम्रो फर्स्ट नम्बर थियो ए बाई are. So हामी निकालौँ यहाँ। सो टर्म्स are, यहाँ दुई तरिकाको टर्म्सहरू आउँछन्, लाइक पहिला 3 बाई 2 युज गरेर त्यसपछि 2 बाई 3 युज गरेर हामी लेख्न सक्छौँ। सो टर्म्स are पहिला 3 बाई 2 युज गरौँ। So 36 by 3 by 2, so 3 multiply by 2 माथि जान्छ तर हामी यहीँ लेखौँ 3 by 2 comma 36 comma 36 into 3 by 2। Okay, so यहाँ हामी सिम्प्लिफाई गर्छौँ भने हाम्रो टर्म्सहरू आउँछन् यहाँ यो 18 18 2 जा, यहाँ हाम्रो 18ले गएन एक्चुली, यो 36 12ले गयो। सो 12 2 जा 24, सो 24 दोस्रो टर्म त 36 भने तेस्रो टर्म हुनेछ 2ले काटियो भने 18 3 जा 54। ओके, सो हाम्रो पहिलो सेट अफ नम्बर्सहरू यिनीहरू हुन सक्छन्। ओके, भने दोस्रो सेट अर यहाँ लेखौँ अर टर्म्स are, यहाँ हामी 36 डिभाइड बाई 2 बाई 3 गर्न सक्छौँ अर्को कमन रेसियो लिएर। सो डिभाइड बाई 2 बाई 3 अनि 36 अनि 36 into 2 by 3। Actually same numbers आउँछ तर फ्लिप्ड आउँछन्। सो यहाँ 2ले 18ले काटियो र 18 3 जा 54 भने 36 र अर्को टर्म नकाटे पनि हामी भन्न सक्छौँ 24 नै हुन्छ। सो हाम्रो दोस्रो सेट अफ एन्सर्स यिनीहरू छन्। सो हामी लेख्न सक्छौँ these are the answers. Okay, यो धेरै लामो गयो तर यहाँ बढी दिमाग लगाउने केही थिएन, हामी बेसिकली एउटा क्वाड्रेटिक इक्वेसन नै सल्भ गरिरहेको थियौँ। सो यसरी हामीले यहाँ कति इक्जाम्पल नम्बर थियो, हाम्रो इक्जाम्पल नम्बर 5 सल्भ गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा इक्जाम्पल नम्बर 6 सल्भ गर्नेछौँ।